यस पृथ्वीमा 20 लाख वर्ष पहिलेदेखि नै विभिन्न प्रजातिका प्राचीन मानवहरू थिए। 5 लाख वर्ष अघिसम्म पनि होमो इरेक्टस र 30,000 वर्ष पहिले नियान्डरथल लगायत कम्तीमा 6 प्रजातिका मानवहरू पृथ्वीमा हिँडडुल गरिरहेका थिए। उनीहरू दुई खुट्टे जनावर मात्रै थिएनन्, उनीहरूको मस्तिष्क आजको आधुनिक मानवको जत्तिकै ठूलो र विकसित थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आधुनिक मानवको अस्तित्वको सुरुवात कहाँबाट भयो भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यसो त आधुनिक मानव कहाँबाट अस्तित्वमा आयो भन्ने प्रश्नमा धेरै मतभेद रहेका छन्। तिनै विभिन्न विचारहरूमध्ये यहाँ दुईवटा सिद्धान्तलाई मुख्य रूपमा मान्ने गरिन्छ, जुन एउटाको ठिक विपरीत अर्को सिद्धान्त रहेको छ। पहिलो सिद्धान्त अनुसार निरन्तरता अर्थात् कन्टिन्युटी मोडेल हो। यस मोडेल अनुसार हरेक क्षेत्रहरूमा विभिन्न प्रजातिमा मनुष्य अस्तित्वमा आएका थिए र दोस्रो सिद्धान्तमा प्रतिस्थापन अर्थात् रिप्लेसमेन्ट मोडेलका अनुसार मनुष्यको उत्पत्ति एउटै स्थान अफ्रिकामा भएको हो। प्रतिस्थापन मोडेलमा यो कल्पना गरिन्छ कि मानवका सबै पुराना रूप जो जहाँ भए पनि तिनीहरू केहीमा तीव्र बदलाव देखियो, केहीमा मन्द विकास देखियो भने केही प्रजाति लुप्त हुन पुगे। समयको क्रम विकासमा त्यही मानवहरू जसमा तीव्र बदलाव देखियो तिनीहरू नै आजको आधुनिक मानव अस्तित्वको रूपमा उदाएको छ। आधुनिक मानवमा सर्वत्र शारीरिक र जेनेटिक समरूपता पाइनुले पनि धेरैजसो विज्ञहरूले प्रतिस्थापनको सिद्धान्तलाई मान्यता दिएका छन्। विज्ञहरूका अनुसार यसमा अत्यधिक समरूपता देखिनुको कारण यो हो कि यिनीहरूका पूर्वज एकै स्थान अर्थात् अफ्रिकामा उत्पन्न भएका थिए र त्यहीँबाट अन्य स्थानतर्फ प्रस्थान गर्दै यत्रतत्र सर्वत्र फैलिँदै थिए। आधुनिक मानवका पुराना जीवांशको प्रमाण पनि इथियोपिया र ओमो नदीमा भेटिएका छन्, जसले प्रतिस्थापन मोडेललाई समर्थन गर्छ। विज्ञहरूका अनुसार आजको मानव जातिमा जुन शारीरिक भिन्नता पाइन्छ त्यसको कारण समय परिस्थिति अनुसार सोही अनुरूप आफूलाई ढाल्दै समायोजित गर्दै अगाडि बढ्दै गर्दा क्रम विकासमा आएको परिवर्तन हो, जो विभिन्न क्षेत्रमा गए र त्यहीँका स्थानीय निवासी बन्न पुगे। अफ्रिकामा मानव उद्विकास। लगभग 60 लाख वर्षअघि चिम्पान्जीहरूबाट छुटिएर मानिसका पूर्वजहरूको फरक रूपमा विकास हुन थाल्यो। यी हाम्रा पूर्वजहरूलाई होमिनिन भनिन्छ। नर वानर गण अर्थात् प्राइमेटबाट छुटिएर विकसित भई सिधा उभिन सक्ने रूपमा विकसित भएको होमिनिन देखा पर्यो। यी होमिनिनलाई पहिले होमिनिड भनिन्थ्यो, तर आजकल यो शब्दको विशिष्टीकरण भएको छ र यसले अहिले विकसित तथा लोप भएका सम्पूर्ण मानवका पूर्वज प्रजातिलाई मात्र बुझाउँछ। लगभग 26 देखि 25 लाख वर्ष अघिसम्म आउँदा होमिनिडबाट मानव जस्तै देखिने हाम्रो वंशको सिधा उभिन सक्ने होमो प्रजातिको उदय भयो। तर यसभन्दा पहिले होमिनिडहरूको उद्विकासका क्रममा पहिले आधा मानव आधा बानर देखिने सिधा उभिन थालेका प्रजाति अस्ट्रेलियोपिथेकस प्रजातिका थिए। 50 लाख वर्ष अघिको यस प्रक्रियामा मुख्य गरी 4.2 देखि 10 लाख वर्षसम्म अस्ट्रेलियोपिथेकसका विभिन्न वंशहरू देखिएका छन्, जस्तै Australopithecus anamensis, Australopithecus afarensis, Australopithecus africanus, Australopithecus garhi आदि। यिनै मध्येबाट पछि मानवका वंश मानिने होमो वंश देखा परे। कसरी अन्य नरबानर त्यही रूपमा रहँदा हाम्रा पुर्खाहरू वा होमिनिड सिधा उभिन सके भन्ने बारे विभिन्न मत रहेका छन्। मुख्य गरी उत्तर पश्चिम अफ्रिकाको उपत्यकातिर त्यसबेला मौसममा परिवर्तन भयो, जसको कारण अफ्रिकी सुक्खा हावापानीमा घाँसे मैदान बढ्नुले हाम्रा पुर्खाहरूलाई रुखबाट जमिनमा ओर्लिन अर्थात् जमिनमै बस्न बाध्य बनायो। दुई खुट्टामा हिँड्नाले होमिनिडको उद्विकास अझ तीव्र रूपमा भयो, जसको कारण मस्तिष्क र शरीरमा समेत ठूलो विकास हुन पुग्यो। लगभग 32 लाख वर्ष अघिको मानिने इथियोपियामा फेला परेको लुसी अस्ट्रेलोपिथेकस अफारेन्सिस नै पछि गएर हाम्रो पहिलो वंशको मानिने होमो हेबिलिसको पुर्खाका रूपमा विकास भएको तथ्य पाइन्छ। तर यतिबेला मानव वंशका विभिन्न अन्य प्रजाति पनि देखा परे। यिनै एकबाट आजका हामी विकास भयौँ भने अन्य प्रजातिहरू लोप भएर गए। होमो हेबिलिस साथै होमो रुडोल्फेन्सिस, होमो इरेक्टस प्रजाति पनि देखा परे। यसरी 20 देखि 30 लाख वर्ष अघि सबै मानव पुर्खा मात्र अफ्रिकामा थिए।
लगभग 18 देखि 19 लाख वर्ष अघि होमो इरेक्टस लगभग पूरा सिधा शरीर भएको र सबै हिसाबले मानवीय गुण भएको हाम्रो पुर्खाको विकास भयो। यही मानव पुर्खा नै अफ्रिकाबाट अन्य महादेशसम्म फैलिँदै गएको मानिन्छ। पूर्वी र मध्य एसियाको बाटो हुँदै यिनीहरू लेभान्टाइन कोरिडोर भनिने उत्तर पश्चिममा भूमध्य सागर र दक्षिण पूर्वमा मरुभूमि भएको अफ्रिकालाई युरेसियासँग जोड्ने भूभागबाट प्रवेश गरेको मानिन्छ। उक्त मानव 16 लाख वर्षअघि इन्डोनेसिया र 11 लाख वर्षअघि चीनमा पुगेको जावा र पेकिङमा भेटिएका अवशेषहरूले प्रमाणित गर्दछ। समयसँगै बिस्तारै यिनीहरू अन्यत्र फैलिँदै गए। आधुनिक मानव भनिने होमोसेपियन्स प्रजाति, जसलाई हामी साँचो रूपमा हाम्रो पुर्खा भन्छौँ, तिनको उद्विकास लगभग 3 लाख वर्षअघि अफ्रिकामा सुरु भएको थियो। त्यसो त मानवको उद्विकास खोजी गर्दा अवशेषहरू हजारौं स्थानमा फेला पर्ने र हरेक अवशेष कुनै न कुनै रूपमा विशेष हुने भएकाले तिनको समय तथा मानव वंशको यकिन गर्न कठिन हुने गर्छ। भर्खरै मोरक्कोमा भेटिएको मानव अवशेष तथा परिष्कृत औजारको प्रमाणपछि यसअघि लगभग 2 लाख वर्षअघि विकास भएको मानिएको आधुनिक मानव लगभग 3 लाख वर्षअघि नै विकास भएको पुरातात्विक, अवशेषशास्त्रीय तथा हालका आनुवंशिक प्रमाणहरूका आधारमा बताइन्छ। तर यसले पनि आधुनिक मानव अफ्रिकाको विभिन्न भूभागमा मात्र विकास भएको सिद्ध गर्दछ। अनि यही आधुनिक मानव विश्वभर फैलिएपछि अहिले एकमात्र मानव प्रजातिका रूपमा संसारभर प्रभुत्वशाली बनेको छ। यसको पहिलो अफ्रिका बाहिरको स्थानान्तरण अर्थात् बसाइँसराई करिब 1,20,000 वर्षअघि सुरु भएको मानिए तापनि 80,000 वर्षभन्दा अघिका यस मानवका अवशेष तथा औजारका प्रमाण अफ्रिका बाहिर भेटिएका छैनन्। यो मानवले प्रयोग गरेको सबैभन्दा पुरानो लोभान्ट औजार अफ्रिका बाहिर जम्मा 80,000 वर्षअघि युरोपमा र 74,000 वर्षअघि भारतको ज्वालापुरमा फेला परेको छ। जबकि त्यति बेला नै युरोपमा निएन्डरथल मानव अस्तित्वमा रहेको प्रमाणले यो मानव लगभग 60,000 वर्षअघि मात्र एसिया र युरोपमा बसाइँ सरेको मान्न सकिन्छ। यसरी आधुनिक मानव इजरायल र मध्य एसियाको बाटो हुँदै युरोप र एसियामा प्रवेश गरेको मानिन्छ। यो लगभग 45,000 वर्षअघि इन्डोनेसिया, पपुवा तथा अस्ट्रेलियामा पुगेको र लगभग 40,000 वर्षअघि उत्तरी युरोप र 35,000 वर्षअघि सम्पूर्ण युरोपमा फैलिएका तथ्यहरू फेला परेका छन्। 35,000 वर्षअघिसम्म उत्तरी युरोपको क्रोएसिया, आइबेरियन द्वीप तथा मेडिटेरियन समुद्रमा भने निएन्डरथल रहेको प्रमाण पाइएका छन्। यो आधुनिक मानव वा होमोसेपियन्स एसियाबाट स्थानान्तरण हुँदै 15,000 वर्षअघि मात्र उत्तर र दक्षिण अमेरिकामा पुगेको थियो। अब कुरा गरौं दक्षिण एसिया र नेपालमा हाल रहेको मानव सम्प्रदाय तथा वर्णको आगमन र बसोबासको। भर्खरै गरिएका आनुवंशिक खोज, भाषिक तथा पुरातात्विक प्रमाणका आधारमा दक्षिण एसियाको मानव इतिहासको पुराना व्याख्या तथा तर्कमा हलचल आएको छ। अब लगभग सबै खोजले हरप्पा र मोहनजोदारो लगायतका दक्षिण एसियाको सिन्धु घाटी सभ्यता आर्यनहरूले बनाएको भन्ने तर्क निराधार र गलत भएको सिद्ध गरेको छ। साथै यो सभ्यता बनिसकेको समयमा आर्यनहरूले दक्षिण एसियामा आक्रमण गरी सभ्यता ढलेको भन्ने विश्वास पनि गलत मानिएको छ। हाल भारत र पुरै दक्षिण एसियामा मिश्रित खालको वंशाणुगत जनसङ्ख्या छ। आनुवंशिक रूपमा शुद्ध नभई एक अर्कामा मिसिएका वंशहरू छन्। मुख्य गरी दक्षिण एसियामा तीन खालको जनसङ्ख्याको अन्तर्घुलन पाइन्छ। यो आनुवंशिक नतिजा पहिलेका ऐतिहासिक र भाषिकसँग मिल्दछ। तीमध्ये एक थिए पहिलादेखि नै आधुनिक मानवको बसाइँसराईबाट आइपुगी यस क्षेत्रमा बसोबास गर्दै आएका आदिम घुमन्ते शिकार गर्ने तथा बटुल्ने समय। दक्षिण एसियामा पहिलो बसाइँसराई लगभग मेसोपोटामियाकै समयमा खेती गर्न थालेका इरानी समुदायहरू, जसले गहुँ, जौ जस्ता बालीको खेतीको अभ्यास लिएर यी इरानी कृषक सिन्धु घाटीमा प्रवेश गरे। यिनीहरू बिस्तारै त्यहाँको जनसङ्ख्यासँग मिसिन थाले। यही क्रममा सिन्धु घाटी सभ्यताको जग बसेको मानिन्छ। लगभग 4000 वर्षअघि ककेसियस पहाडी क्षेत्रको उत्तर तथा अफगानिस्तान पश्चिमको युरासियन क्षेत्रको स्टिपर पर्वतीय घाँसे मैदानबाट फेरि अर्को समूह दक्षिण एसिया आइपुग्यो। यसलाई आज हामी आर्यन भनी बुझ्छौँ। यिनीहरू इन्डो युरोपेली भाषिक समूहका मानिस थिए। यो समुदाय सिन्धु घाटीको समुदायसँग मिसिने क्रम पनि चल्यो।
तर धेरै जनसङ्ख्या भने बिस्तारै दक्षिणतिर विस्थापन हुँदै गयो, जसलाई हामी हाल द्रविडियन भाषिक परिवार अन्तर्गत राख्दछौँ। वेदका रचयिताहरू आर्यन मानिन्छन्। विशिष्ट मानिने हिन्दू जातीय व्यवस्था आर्यनहरूले सिर्जना गरी आफूलाई उच्च स्थानमा राखेको आजको तथ्य छ। तर नेपालको इतिहास भने फरक छ। हामीसँग मानव वंश र नस्लसँग सम्बन्धित भाषिक, पुरातात्विक, अवशेष शास्त्रीयका साथै आधुनिक आनुवंशिक अध्ययन र प्रमाणको अभाव छ। नेपालको कुरा गर्दा सुरुमा उपत्यकावासी गोपाल र महिषपालहरू को थिए भन्नेमा अझै ठोस प्रमाण जुट्न सकेको छैन। राई लिम्बूलाई नै मङ्गोलबाट आएका किराँत मान्ने हो भने खसहरू पनि युरेसियाली पर्वतीय घाँसे मैदानबाट पशुपालन गर्दै आएका आर्यन हुन् भन्नेमा विविध खालका मत रहेका छन्। मानव इतिहास राजनीति र शक्तिको पनि एक खेलको क्षेत्र हो। त्यसैले हामी लगभग सबै तिब्बतीय बर्मेली भाषा बोल्नेहरू उत्तरबाट र भारोपेली भाषिक परिवार अन्तर्गतका भाषा बोल्नेहरू दक्षिणबाट बसाइँ सरेको तर्क गर्नु पूर्व विज्ञानको खोज र विधिमा भर पर्नु वैज्ञानिक हुन्छ। भर्खरै पनि नेपालका खसहरू इरान र बेबिलोनियामा कस वंशका थिएनन्, बरु चीनको पर्वतीय क्षेत्रबाट आएका हुन् भन्ने व्याख्या अगाडि आएको छ। यता ब्राह्मण स्टेपका चरीचरण गर्ने तथा क्षेत्री र खसहरू इरानी खेती गर्ने समुदाय भनी कतिपय भारतीयले तर्क गर्ने गरेका छन्। नेपालमा मानव जातिको विकाससँगै कुन कुन समुदाय कुन कुन भूभागबाट र कहिले आएका थिए भन्ने तथ्यले अझै वैज्ञानिकता पाउन सकेको छैन। तर जे होस्, समग्रमा मानव उद्विकासको साथै आधुनिक मानव वा हाम्रो वंशकै मानव होमोसेपियन्सको विकास पनि अफ्रिकामै भएको थियो र पछि अफ्रिका बाहिर बसाइँसराई गर्दै जाँदा आजको विश्वमा आधुनिक मानवको साम्राज्य खडा हुन पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।